जाऊ त। ल हामी चाहिने यो चाहिँ साप्सु चाहिने एभिएसनबाट साप्सु चाहिने आलुबाबा भन्ने ठाउँबाट चाहिँ यतातिर दाहिनेपट्टि चाहिँ के हो यो एभिएसन म्युजियम भन्ने ठाउँबाट हुँदै चाहिँ सिनामङ्गलको केही भागहरू क्रस गर्दै गैरी गाउँतिर गइरहेको छौँ। आदरणीय गुदरणीय मित्रहरू,
भन्ने त देब्रेतिर आउँदैन, धेरै हेरेको रहेछ त।
अलिकति त्यस्तो भयो अहिले हामीले मिलाउँदाखेरि त्यस्तो भयो। अब होस्, अब त्यस्तै ठिक छ।
मिलाइदिउँ।
अहिले फेरि झन् बिग्रिन्छ होला फेरि। यस्तो भयो क्या, यता जाँदाखेरि यस्तो भयो क्या। ठिकै छ, देब्रे हामीले हेर्नुपर्ने नि देब्रे साइड नै हो, उतापट्टि साइड त खास हेर्नु जरुरी पनि छैन भन्ने हो हाम्रो भनाइ चाहिँ नि।
मोबाइलमा हेर्दै चलाइदिनु नि।
त्यसो गर भने
मलाई गेम खेले जस्तो।
त तिम्रो नाम किन बस्यो भने त मेरै भइहाल्छ नि बस्यो। के हर्न मजाको हौ केटा, 800 सिसी गाडीहरू यार हामीसँग चाहिँ। बाजी खेल्ने भए आऊ न, ठाउँमा बोलाऊ। यो साइने दाहिनेपट्टि देब्रेपट्टि चाहिँ एयरपोर्ट भन्सार हो। अब ठिक छ।
तपाईँको यो ओली फेरि भाइरल होला नि फेरि।
अब ठिक छ भन्ने
होइन हौ, 800 सिसीको।
भाइरल भए झन् राम्रो, भाइरल हुनै खोजेको त अनि हो।
राजकुमारले मेरो तिनवटा बाइक छ यहाँ। म कहाँ झर्ने यहाँ?
होइन, अरूभन्दा पनि मलाई चाहिँ त्यो चाहिँ ऊ लाग्यो कि के अरे इलेक्ट्रिक बाइकको दाम चाहिँ 5 लाख भन्दा 4 लाख भन्दाखेरि चाहिँ नेपालमा बनेको मलाई है भन्छ।
म कहाँ झर्नु?
तिमी कहाँ झर्नु, तिमी ऊ किन झर्नु पर्ने चाहिँ तिमी चाहिँ?
म अनि सात बाटो हिँडेको मान्छे नि। यहाँ झारिदिने।
तिमी झर्ने मलाई थाहा छ क्या। लैजा चरी अस्तितिर यस्तै भएको थियो कि यो हामीले भिडियो खासै वास्ता गरेन। यो अस्ति भिडियोहरूमा चाहिँ यसो कालो दाग छेउपट्टिको कता कस्तो भयो होला त्यो भिडियोहरू। फ्ल्याग फेसबुक ड्राइभर नेपाल। हाम्रो यसपालि कति केजी हुने भयो हाम्रो मात्रै सामान तारो?
हाम्रो त त्यति त पुग्दैन।
100 पुग्छ? 100 कहिले पुग्छ त हाम्रो मात्रै भनेको के हङकङ चाहिँ। त्यो अर्काको सामान बोक्ने त खास गरी त्यस्तो छैन। कतिजनाको हुन्छ हाम्रो चाहिने हाम्रो सामान चाहिँ त्यो 100-150 केजी पुगेदेखि एक फ्लाइटमा चाहिँ 20-25 हजारै बच्छ होइन? 100 पुग्नु सकेन भने त अनि होइन। मान्छेहरूले अरूले कतिमा लिइरहेछ रेट र हामीले त्यो चाहिँ यति कम गर्दाखेरि पनि मान्छे आएको छैन। पुरै कति आउनु पर्छ जस्तो लाग्छ मलाई यहाँ यो रेटले त। पहिला हामी 1000-1200 गर्दा पनि उठाइरहेको थियो हङकङ सामान होइन, उठिरहेको थियो, भइरहेको थियो। अब एक महिना जति म खट्नुपर्ने भयो जस्तो लागेको छ मलाई। अब एक महिना खट्ने कि अब असार लाग्नु लागिसक्यो, अब जानुपर्ने फेरि पूर्वतिर फेरि प्रदेश मुख्यमन्त्री भएर के गर्छ अब
अब परदेशको त्यो चुनाव हुन लाग्यो फेरि।
होइन हौ, पहिले गएको हिँड्दा नि हामी न्यायाधीश खानु नि।
प्रदेश।
ए।
बेला भयो नि त, त्यसको कुरा आयो नि त। असार भनेको छ, असार त आयो, अब 6 महिना पनि भयो उसको पनि कार्यकाल। सबै कुराहरू भयो, धेरै चाहिने चेन्जहरू भए, परिवर्तनहरू भए, आए गए। यो केटाहरूले चाहिने ल्याएको सामान चाहिँ अलिक उ गर्नुपर्छ है। तिमीहरूले आज हतार हतार चाउचाउ प्याक गरेको दिँदैछु मैले, चाउचाउ प्याक गर्नु नहुने।
त्यो गर्नुपर्ने थियो।
सिलप्याकै आएको थियो त, सिलप्याकै आएको थियो।
सिलप्याक त सिलप्याकमा हिजो अस्ति के थियो? ओहो त्यहाँ मोबाइल पसल थियो, त्यहाँ छिरौँ भनेको एउटा टिटिके फर्किने भनेको भएछ होला भएन।
को को हस्पिटलमा बसिन्छ, को को चलाएको, को को हस्पिटलमा बसिन्छ, को को
त्यो फोनै नचलाउने अब।
ठिक कुरा भन अहिले उसले यार, फोन नचलाएको राम्रो।
हराउने र पछार्ने र गाउँले।
पछार्ने मलाई चाहिँ कुन्ने फुटाउँछ होला जस्तो लागिरहेको थियो त्यो फोन होइन, फुटाउने खोइ के कस्तो अवस्थामा थियो भने त देखिएन।
फोन त ठिकै थियो हिजो। फेरि ठिक्क त्यहाँ हामी त्यो म्याट किन्न र त्यो स्प्रे किन्न जाँदाखेरि ठिक्क फोटो नि खिच्दिएको माइतीघर मण्डल अगाडि
उसको फोटो कि मोबाइल, उसको मोबाइलले
उसको मोबाइलले उसको फोटो खिचिदिएको त्यहाँ।
अँ
अनि उसलाई दिएँ मैले दुईवटा दुई तिनवटा फोटो खिचेँ। अनि गोजीमा हालेँ के गर्नु त्यसो थाहा नै भएन।
त्यो उसले पनि लगायो क्या त्यो चाहिँ, त्यो जहाँ तिमीले म्याट किन्यौ नि
म्याट किन्नेले कि फार्मेसीवाला लगायो।
फार्मेसीमा गएको छ तिमीहरू?
हजुर, त्यो उयो किन्नलाई, स्प्रे किन्नलाई। अनि हराउने थाहा पाउने बित्तिकै फोन गरेको, फोन त
डेथ
कहिले पैसा कमाउँछ नि त्यसले 12 13 किन्छ।
के किन्ने बुलेट
14 किन्नु त्यतिखेर त
कोरिया जाँदा
यो गएको भए भ्याउँछ नि यसले, नगएर यसो भए।
इमान्दार भएको मान्छे।
त्यो परको त त्यो लामा छेको भने वल्लो छेउको उसन छेउको छ नि थारू,
कोरियामा कति हो त मन्थली?
हजुर
त्यसले अस्ति 4 लाख बुढामा थियो, यिनलाई 10 लाख भन्नु अरे होइन।
हजुर,
त्यो चाहिँ उ गर्नुपर्ने हो कि, त्यो कब्जा गर्नुपर्ने हो कि।
सेको कर्नर एउटा खाली भएको छ।
खाली छ नि चलिरहेको छ नि चल्नु त होइन, मान्छे आउँदैन नि।
ए हजुर,
अनि त्यहाँ चाहिँ बिहानदेखि 8 बजीदेखि चाहिँ सुँगुर बोसो पोल्नु पऱ्यो क्या। त्यो वल्लो पल्लो सबै चल्छ, किन किन नचलेको कुरै आउँदैन त्यो होइन। उसको झोला बिचरा हेर खुल्लै छ
त्यो फेरि तिनीहरूको खाने ठाउँ चाहिँ एकै ठाउँ रहेछ माथि होइन?
होइन। पल्लो पनि कहाँ राम्रो ठाउँ छ खान त नि
होइन भनेर माथि खुवाउँदो रहेछ नि त एकै ठाउँमा
छैन।
छैन, माथि उनीहरूको माथि उनीहरूको मात्रै हो।
हो र?
तल तल्लो मात्रै, पल्लो घरको चाहिँ तल मात्रै हो होइन, वल्लो छेउको चाहिँ माथि पनि हो कि।
हजुर। ए
भाडा पनि धेरै छैन, जम्मा 60,000 मात्रै अरे भाडा पनि। बिजोग गर्छ तिनीहरूले यार, यसो हेर्छु हेर्दाखेरि जहिले हेर्छु म तिनीहरूकोमा एउटा मान्छे हुँदैन गान्ठे, त्यही बाटो हिँडिन्छ पल्लोपट्टि ए 4-5 वटा सिलिस्टर पकेट झम झम पोलिरहेको हुन्छ देख्छु।
हजुर, चलेको त झन् लामाको पो चल्छ होइन
लामाको त भित्रपट्टि भयो झन्, उता पुरानो ठाउँ छ यार लामा त, पुरानो ठाउँ चाहिँ त्यो सुशीला नै हो नि त, पुरानो ठाउँ त।
त्यो केटीको
सुशीला मोटी हो कि मोटीको
मोटी आइमा होइन त।
सुशीला भन्ने त अब बाजेहरू जति फेमस हो नि त ऊ पनि पहिला त।
ए
कोरियामा मन्थली कति कमाइ हुन्छ हौ?
1.5-2 लाख
1.5-2 लाख
होला।
धेरै हुन्छ त।
अब
लिगलमा जाँदाखेरि 1.5-2 लाख कमाइ जम्मा जम्मी, इलिगल बस्नेको चाहिँ मन परे हुन्छ अरे।
त्यो काम हेरेर काम पाउँछ
मन लाग्यो झ्याप्पै काम हानिहाल्यो, जति पनि 5-6 लाख कमाउनु सक्छ महिनामा।
कहिले कामै पाइँदैन।
कहिले कहिले कामै पाउँदैन, काम पाएन भनेदेखि सुख आराम अर्कालाई मागिराख्नुपर्छ पछि।
अब यहाँदेखि हामी जस्तै जाँदा चाहिँ हामीले काम पाइरहेको छ नि त।
लिगल जानु हो नि त तपाईँले 5 वर्ष बस्नुहुन्छ नि, त्यसपछि इलिगल पनि बस्छ नि त।
लिगल जाने भने त्यस्तै हो, 1-1.5 लाख कमाउने हो,
त्यो हाम्रो कोड भए पनि इलिगल बस्छ रिटर्न आएको अस्ति भर्खर आएको नि, त्यही भएर त नि
1-1.5 लाख कमाउनु पऱ्यो,
1.5 लाख भनेको सानो हो नि त।
ठुलै हो। 3 वर्ष कन्ट्याक्ट होइन त
5 वर्ष
5 वर्ष 5 वर्ष चाहिँ छोड्नु पऱ्यो।
ए हो र।
फेरि आएर फेरि एक्जाम दिएर जानु पाइयो नि त।
त्यहीबाट चाहिँ मिल्दैन होला सायद।
5 वर्ष गरेर पैसा कमाएर राजनीति गर्ने होला अब।
5 वर्ष
फेरि भन्ला नि मान्छेलाई को रवि प्रकाश युके बसेर गाउँ कसरी बनाउँछ भन्छ नि त त्यसो तपाईँलाई।
ऊ छ नि कोरियावाला उदयपुरको एउटा लिम्चेम्बुङ गाउँपालिकाको अध्यक्ष। साला।
गाइज। लिमचुङपुङ गाउँपालिकाको के अरे गाउँपालिकाको अध्यक्ष यसपालि पनि जित्यो होइन। त्यो मान्छे चाहिँ नि मेजर राई हो, कोरियाबाट आएको।
ए मेजर रे हाम्रै वंश हो, हाम्रै वंश हो, हरसिंहै हो।
होइन
मेजरै हौ,
हेट म चिनिहाल्छु नि त्यो हाम्रो वंश नकर्न।
मेजर राई।
अनि त्यो मान्छे चाहिँ नि माओवादी कोटाबाट चाहिँ कोरिया गएको त्यतिखेर 63 सालतिर कोरिया 64 सालतिर कोरिया गएको। कोरिया गएर आए पछाडि चाहिँ नेपाल आयो। अनि एक दुई वर्ष कति इलिगल बसेर आयो त्यो मान्छे, कति वर्ष इलिगल बसेर आयो। 74 भएको स्थानीय चुनाव होइन त, लगभग त्यो मान्छे 8 वर्ष जति कोरिया बसेर आएको त्यतिखेर आउँदाखेरि। अनि आए पछाडि सिधै प्रचण्डलाई भेट्नु गएछ केटोले। त्यहाँबाट जोड्यो उसलाई लाइन जोडेर चाहिँ गएर चाहिँ कोरियाको विषयमा अलिअलि ब्रिफ गरेछ नेताहरूलाई चाहिँ, विदेशमा चाहिँ नेताहरू मक्ख परिहाल्छ होइन। अनि टिकट पायो केटोले, चुनाव पनि जित्यो, यसपाला पनि जित्यो। त्यस्तै छ नि घुम्न बाटो बनाएको उदयपुरमा, त्यतिखेरै बनाएको थियो। त्यस्तो हावालाई त दिँदो रहेछ, टिकट दिँदो रहेछ। ओ माइतीघर मण्डल आइपुग्यो साथीहरू। अब यो आन्दोलन चोकमा आइपुगेको छ। तपाईँहरूलाई चाहिँ नि अन्य कुरा विभिन्न कुराहरू तपाईँले सुन्नुभयो होला, हामीले गरेको मान्छेको कुरा काटेको सुन्नुभयो होला, सुन्दै जानुहोस् तपाईँहरू यहाँ। अब हेर्नुहोस् त, ल हेर्नुहोस् त,
एकचोटि बुझ्नु कि एउटा मेजर भने चाहिँ गाईघाटको चाहिँ हाम्रो वंश हो,
ए त्यो अर्कै मेजर झन् हौ त,
चुनाव जित्ने नै हो त्यो।
चुनाव जित्ने होइन त, मेजर धन भने त माओवादी नै हो।
यसपालि पनि जितेको हो क्या त्यो चुनाव।